नमस्कार दर्शकवृन्द, केही महत्त्वपूर्ण जानकारीको साथमा यतिखेर हामी यहाँ उपस्थित भएका छौँ। एउटा जानकारी भनेको राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। प्रधानमन्त्री सुशीला कार्की आफ्ना दुईजना मन्त्रीहरू सूचना सञ्चार प्रविधि मन्त्री जगदीश खरेल र अर्थमन्त्री रामेश्वर खनाललाई लिएर राष्ट्रपति भवन शीतल निवास पुगेकी थिइन्। करिब 40 मिनट प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा छलफल भएको बुझिएको छ र राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनावका लागि राजनैतिक माहौल बनाउन, राजनैतिक संवाद थाल्न सुझाव दिएको बुझिएको छ। राष्ट्रपतिले विशेष गरेर चुनावमा ध्यान दिन र त्यसका लागि राजनैतिक दलहरूलाई सहमत गराउन सुझाव दिएको बताइएको छ। र अहिले पछिल्लो समय सरकारले पनि आफ्नो अर्जुन दृष्टि निर्वाचनमा छ भनिरहेको अवस्था, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज मात्रै फागुन 21 मा घोषणा गरिएको चुनाव हामी स्वीकार गर्दैनौँ, हामी मान्दैनौँ, हामी संसद पुनर्स्थापनाको मुद्दा लिएर सडकमा जान्छौँ भनेर चेतावनी दिइराखेको सन्दर्भमा यो महत्त्वपूर्ण भेटघाट भएको छ। त्यसअघि गृहमन्त्री ओम प्रकाश अर्यालले तीनवटै सुरक्षा निकायका सुरक्षा अधिकारीहरूसँग छलफल गरेका थिए र उक्त छलफलमा एउटा सुरक्षा चुनौतीका विषयमा छलफल भएको थियो भने अर्को चुनावकै सुरक्षा प्रबन्धका विषयमा पनि छलफल भएको थियो र अर्को विषय भनेको विशिष्टहरू अनि पूर्व विशिष्टहरूको सुरक्षा कटौती गर्ने विषयमा पनि छलफल भएको बुझिएको छ। र यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका विशेष महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका अतिरिक्त सुरक्षाकर्मीहरू फिर्ता बोलाउने निर्णय भएको छ। जसअनुसार 27 जना केपी शर्मा ओलीको सुरक्षामा खटिएका 27 जनालाई अनि 34 जना नेकपा माओवादी केन्द्रका विशेष महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका 34 जना सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णयमा, निष्कर्षमा सरकार पुगेको बताइएको छ। र यसका अतिरिक्त विशिष्ट र पूर्व विशिष्ट, यो प्रचण्ड र ओली अलिकति हाइलाइट्स भए, अलिकति चर्चा बढी भयो र अन्य विशिष्ट र पूर्व विशिष्टको पनि सुरक्षा कटौती गर्ने, सुरक्षाकर्मीहरू कटौती गर्ने निर्णय भएको भन्ने बुझिएको छ। यसका अतिरिक्त नेपाली काङ्ग्रेसको घमासान जारी नै छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज पदाधिकारी बैठकमा बोल्दै देउबा नेतृत्वको कार्य समितिलाई निरन्तरता दिन नसकिने आफ्नो धारणा राखेको बुझिएको छ। तर त्यसलाई देउबा निकट नेताहरूले भने काउन्टर दिएका छन्। नेपाली काङ्ग्रेसको बैठकमा के के भयो यसको विषयमा यहाँहरूलाई हामी नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाइ देखाउँदैछौँ, सुनाउँदैछौँ।
खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइरहेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ। त्यसपछि फेरि हामी यो समग्र कुराहरूलाई एउटा मन्थन गरेर एउटा चाहिँ समान दृष्टिकोण विकसित गर्छौँ। पार्टी सभापतिजीसँग पनि छलफल गर्छौँ। 26 गतेको बैठकमा त पार्टी सभापति पनि उहाँ आउनुहुन्छ। त्यस किसिमबाट एउटा समान दृष्टिकोण बनाएर हामी जान्छौँ। अहिले खासमा साथीहरूको कुरा केमा केन्द्रित रहेको छ भने एउटा चाहिँ यो समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ भन्ने कुराहरू पनि आएको छ। यही सेरोफेरोमा यो अधिवेशन सन्दर्भमा कुरा भएको छ भनेदेखि अब जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो, त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो ठोस सबैको समान दृष्टिकोणहरू आएको छ। हामीले पार्टीले यो विषयमा पहिला पनि भनिसकेका छौँ। 23 गतेको घटना अत्यन्त दुर्भाग्यपूर्ण, नवयुवाहरू चाहिँ धेरै मारिएको बारेमा त हामीले पहिला नै अत्यन्त चिन्ता व्यक्त गरेका छौँ। त्यसलाई चाहिँ यो चाहिँ ठुलो क्षति भएको कुरा हामीले चाहिँ भनिसकेका छौँ र त्यसबारेमा त आयोगले छानबिन गर्दै राख्ला, त्यसमा चाहिँ कसरी यो घटना हुन गयो र को दोषी छन् भन्ने बारेमा। तर 24 गतेको घटनालाई गृह मन्त्रालयले नै अब कारवाही नगर भन्ने कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यसलाई चाहिँ तत्काल होइन भने देशमा अशान्ति, असुरक्षा बढ्छ। अशान्ति र असुरक्षाको बिचमा जुन निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनमाथि नै धेरै ठुलो चाहिँ प्रश्न उठ्छ र यो चाहिँ निर्वाचन संसद पुनर्स्थापनाका विषयवस्तुमा पनि दृष्टिकोणहरू आएका छन्। यसलाई चाहिँ समग्रमा हामीले चाहिँ एउटा कङ्क्रिट मत त हामी चाहिँ फेरि केन्द्रीय समिति मार्फत सम्प्रेषण गर्छौँ नै।
र अर्को महत्त्वपूर्ण निर्णय भएको छ आज, त्यो भनेको भूमि आयोग खारेज गर्ने निर्णय भएको छ। अघिल्लो सरकार अर्थात् केपी शर्मा ओली नेतृत्वको सरकारको अत्यन्तै प्राथमिकतामा थियो भूमि आयोग, भूमि वितरण, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतलाई भूमि वितरण गर्ने भूमि आयोग नै यो सरकारले खारेज गरिदिएको छ। यद्यपि भूमि सम्बन्धी विषय अत्यन्त धेरै चर्चा र विवादमा पनि थियो।
नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। 4. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। 5. त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। 6. अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 7. नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ। यो बाहेकका अरू थप निर्णयहरू भोलि सञ्चार मन्त्रालयमा आयोजना गरिने नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई म जानकारी गराउनेछु। धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, एउटा अर्को महत्त्वपूर्ण विषय छ, त्यो भनेको ओली र रमेश लेखक, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकका विरुद्ध जुन पीडित परिवार सहित सुधन गुरुङको समूहले नेपाल प्रहरीमा प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन गएको थियो, तर प्रहरीले बीचको विकल्प रोज्यो, अर्थात् त्यसलाई अहिले जुन गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ, उक्त जाँचबुझ आयोगको जिम्मा लगाइदियो, जाँचबुझ आयोगमा पठाइदियो। तर उक्त जाँचबुझ आयोगले सो पत्र फेरि प्रहरीलाई नै फिर्ता पठाइदिएको छ। दर्शकवृन्द, जाँचबुझ आयोगले भनेको छ कि फौजदारी अभियोगका लागि आयोगको निर्णय, आयोगको अनुसन्धान कुर्नु पर्दैन। त्यसका लागि प्रहरीले आफ्नो कारबाही आफैले, कारबाही प्रक्रिया आफैले अगाडि बढाउन सक्छ भनेर भनेको छ। उसो त अनेरा सोभियुले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङका विरुद्ध मुद्दा दायर गरेका छन्। उनीहरूले जाहेरी दिएका छन्। एकातर्फ जेनजीका तर्फबाट र पीडित परिवारका तर्फबाट सुधन गुरुङको समूह अनि पीडित परिवारले रमेश लेखक, केपी शर्मा ओली सहित 5 जनाका विरुद्ध जाहेरी दिएका छन् भने अर्कोतर्फ अनेरा सोभियु अर्थात् एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुदन गुरुङका विरुद्ध जाहेरी दिइएको छ। यस हिसाबले पनि देश मुठभेडमा अगाडि बढेको देख्न सकिन्छ र अर्कोतर्फ केपी शर्मा ओलीका आजको अभिव्यक्तिलाई हेर्ने हो भने सिधा सिधा भिडन्ततर्फ देश अग्रसर भएको सहज अनुमान लगाउन सकिन्छ। नेकपा एमाले यदि केपी शर्मा ओलीले भने बमोजिम नेकपा एमाले अगाडि बढ्यो, ओलीकै बोली अनुरूपको संस्थागत निर्णय एमाले गर्यो भने देश भिडन्तमा जाने निश्चित छ, देश मुठभेडमा जाने निश्चित छ। तर अब एमाले संस्थागत निर्णय के गर्छ त्यसको भने प्रतीक्षा रहनेछ। एमाले अध्यक्ष ओलीले भने हामी चुनाव स्वीकार गर्दैनौँ, अहिलेको सरकारलाई स्वीकार गर्दैनौँ, यो वैधानिक सरकार होइन भन्न भ्याएका छन्। अझ यो सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई पनि हामी स्वीकार गर्दैनौँ भनेर उनले बोलेका छन् र संसद पुनर्स्थापनाको माग गरेर हामी सडकमा जान्छौँ भनेर पनि उनले बोलेका छन्। यस हिसाबले हेर्दा देश सिधै मुठभेडमा गएको छ। यो अत्यन्तै प्रतिकूल परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ र दुई पक्षको बीचमा जसरी भए पनि जुनसुकै मूल्यमा फागुन 21 गतेको निर्वाचन गराउनुपर्छ भन्ने दिशामा छलफल भएको बताइएको छ र राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक संवाद गर्न र चुनावको माहौल बनाउन प्रधानमन्त्री सुशीला कार्कीलाई सुझाव दिएको बुझिएको छ। दर्शकवृन्द, यो अवस्थामा राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, निर्वाचन हुन्छ या हुँदैन, नेकपा एमाले सडकमा आउँछ अथवा निर्वाचनको तयारीमा जुट्छ, संसद पुनर्स्थापनाको माग राखेर सडकमा आउँछ अथवा ताजा जनादेशका लागि निर्वाचनमा जान्छ, के हुन्छ? नेपाली काङ्ग्रेसभित्र के हुन्छ? नयाँ नेतृत्व आउँछ अथवा पुरानै नेतृत्वले अथवा पुरानो नेतृत्वले कसैलाई कार्यभाग दिएर अगाडि बढ्छ? यद्यपि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले कार्यभाग सभापतिको जिम्मेवारी दिने विषयमा छलफल नै नभएको भनेर बताएका छन्। नेपाली काङ्ग्रेसभित्र के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस अनि अन्य दलहरू कसरी अगाडि बढ्छन् र चुनावी प्रक्रिया कसरी अगाडि बढ्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।